नमस्कार। पछिल्लो समय युएस एम्बेसीको भिजिट भिजा एप्लाई गर्नुभएको छ आफ्नो तपाईँको बुवा आमालाई भने त्यहाँ भिजाको टाइटले गर्दाखेरि धेरै युएसएका आफ्ना छोराछोरी जो उहाँको नागरिकता हुनुहुन्छ, सिटिजनवाला हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो बुवा आमाहरूले चाहिँ चाहेर वा नचाहेर उहाँहरूले ग्रिन कार्ड एप्लाई गरिराख्नु भएको अवस्था छ। र यो प्यारेन्ट्सलाई वा उहाँहरूको बुवा आमालाई चाहिँ युएसएको ग्रिन कार्ड प्रोसेस गर्दै गर्दाखेरि के कति समय लाग्छ, कुन कुन स्टेपहरू हुन्छन्, के कस्तो प्रक्रियाहरू गरियो भने त्यो फास्ट ट्र्याकमा जान्छ वा के कस्ता कुरामा ध्यान दिएन भने झन् लम्बिन्छ लगायत तपाईँको आजभोलिको ट्रेन्ड, कहिले एप्लाई गरियो भने कहिले प्रोसेस हुँदै इन्टरभ्यूसम्म आइपुग्ला र भिजा ग्रान्ट होला। यदि तपाईँले पनि आफ्नो बुवा आमालाई एप्लाई गर्दै हुनुहुन्छ भने आजको भिडियो स्किप नगरिकन हेर्नुहोला, ताकि सम्पूर्ण युएसएको प्यारेन्ट्सको लागि गर्ने प्रोसेसको बारेमा म डिटेल भन्नेछु। युएसएमा तपाईँ आफ्नो त्यहाँको नेचुरलाइजेसन कार्ड वा युएसए सिटिजन छ भने मात्रै तपाईँको आफ्नो बुवा आमालाई चाहिँ ग्रिन कार्ड प्रोसेस गर्न मिल्छ। ग्रिन कार्ड प्रोसेस गर्दै गर्दाखेरि तपाईँ जेन्युन सबै इन्फर्मेसन छ भने अलमोस्ट आजको दिनसम्म हेर्दै गर्दाखेरि 99% भिजा चाहिँ सक्सेस छ। ओके, र अब तपाईँको युएसको सिटिजन छ भने तपाईँले यो प्रोसेस बुवा आमालाई लाँदाखेरि चाहिँ के के गर्नुपर्छ त भन्दाखेरि सबभन्दा पहिला तपाईँले युएससिआइएस एकाउन्टबाट, जहाँ तपाईँले जुन नेचुरलाइजेसनको एप्लिकेसन गर्नुहुन्छ युएससिआइएस, त्यहीँबाटै तपाईँले आफ्नो I-130 form चाहिँ बुवाको लागि छुट्टै, आमाको लागि छुट्टै फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म अनलाइनमा छ, सर्लक्क लामो हुन्छ, सबै इन्फर्मेसन तपाईँले हालेर भर्नुहोला र त्यहाँ डकुमेन्टहरू एट्याच गर्नुहोला। त्यसरी एप्लाई गरिसकेपछि लास्टमा $635 पे गर्नुपर्ने हुन्छ। त्यो डलर पे गरिसकेपछि तपाईँले याद के गर्नुहोस् भने I-130 चाहिँ तपाईँले जे सब्मिट गर्नुहुन्छ, सब्मिट गरेर मात्रै पे गर्ने हो। सब्मिट गरेपछि त्यो फर्म एडिट गर्न मिल्दैन। एडिट गरेको छुट्टै विशेष शुल्क लाग्छ र झन्झटिलो छ प्रोसेस। त्यही भएर तपाईँले I-130 बेसरी हेरेर मात्रै सब्मिट गर्नुहोला। र तपाईँको बुवाआमा यदि भिजिट भिजामा वा अन्य भिजामा युएसए हुनुहुन्छ भने, टेम्पोररी भिजामा हुनुहुन्छ भने त्यहाँको ग्रिन कार्ड प्रोसेस गर्न खोज्नुभएको भने यही प्रक्रिया अन्तर्गत एक्स्ट्रा फर्महरू भर्नुपर्छ। ती छुट्टै प्रक्रिया हुन्छन्, त्यहाँको प्रावधान छुट्टै हुन्छ, त्यहाँ चाहिँ इन्टरभ्यूको लिने प्रोसेस नै फरक हुन्छ भने बाहिरी देश जस्तै नेपालबाट गर्दै गर्दाखेरि चाहिँ मैले आजको भिडियोमा नेपालबाट गर्ने केसको मात्रै डिटेल भनेको छु। वा तपाईँको बुवा आमा अमेरिकाभन्दा बाहिर रहेर तपाईँहरूलाई ग्रिन कार्ड प्रोसेस गर्दै गर्दाको स्टेपहरू भनेको छु। अब I-130 भरिसकेपछि मैले यहाँ तपाईँलाई एउटा रियल केसबाट मैले तपाईँहरूलाई क्लियर गराउन खोज्छु र जुन अहिले इन्टरभ्यूको डेट आएको, रिसेन्टली हिजो आज नै डेट आएको केसको रियल डेट जे जे छ मैले त्यो अनुसारै तपाईँहरूलाई भन्नेछु, ताकि तपाईँले अहिले आफ्नो बुवा आमाको एप्लाई गरिराख्नु भएको छ वा गर्ने प्लानमा हुनुहुन्छ भने नि यो जानकारीबाट धेरै सहज हुन्छ। जस्तै अब I-130को फी तिरिसक्नु भएको केस कहिले, रामप्रसाद पौडेल समथिङ हुनुहुन्छ बुवा, उहाँको 5 मार्च 2024मा I-130 apply गरेको, उहाँको एप्रुभ भयो कहिले त भन्दाखेरि तपाईँको यो I-130 चाहिँ 23 जुलाई 2025मा बल्ल एप्रुभ हुन्छ। ओके, युएससिआइएसले एप्रुभ गरेपछि त्यो जान्छ नेसनल भिजा सेन्टरमा। ओके, त्यहाँ जाँदै गर्दाखेरि पनि त्यहाँ इमेलहरू आउँछ। ओके, इमेलमा चाहिँ त्यहाँ लेखिएको हुन्छ तपाईँलाई, तपाईँको केस नम्बर यो त्यति होइन, तपाईँ केडियु नम्बर यो, तपाईँको नाम यो होइन, यसरी चाहिँ तपाईँको चाहिँ अब केस एप्रुभ भएको छ, केडियु नम्बर, आइबिएससी नम्बर, त्यहाँबाट अब तपाईँलाई पेमेन्ट गर्ने हुन्छ, यो यो प्रोसेस डकुमेन्ट चाहिन्छ भनेर भनेको हुन्छ। I-130बाट तपाईँको नेसनल भिजा सेन्टरमा जाँदाखेरि केस एप्रुभ भनेर युएससिआइएसबाट त्यहाँ क्लोज हुन्छ भने यता अब छुट्टै वेबसाइटमा गएर cac.stateबाट गएर तपाईँको DS-260 form खोल्नेमा त्यहाँ गएर खोलेपछि त्यो केडियु नम्बर आइबिएससी हालेपछि तपाईँले पहिला तिर्नुपर्छ। त्यहाँ दुईवटा कोलम हुन्छ, एकैचोटि तिर्नुभयो भने त्यो पेमेन्टहरू लिँदैन। बुवाको लागि दुईचोटि खोल्न पर्यो, एकचोटि खोल्दाखेरि माथिको $120 तिर्नुपर्छ र पछिको चाहिँ $325 तिर्नुपर्छ इच पर्सन। ओके, बुवाको छुट्टै आमाको छुट्टै तिर्नुपर्छ र I-130 file गर्दै गर्दा नि बुवाको छुट्टै आमाको छुट्टै गरेर एप्लाई गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले त्यो पेमेन्ट गरेपछि बल्ल नेपालको बुवा आमाको DS-260 खुल्छ। DS-260 भरिसकेपछि अनि बल्ल कम्प्लिट गरेपछि बल्ल उहाँहरूको डकुमेन्टको साइट खुल्छ र यता अमेरिकाको साइटको नि पेमेन्ट एक्टिभ भइसकेपछि त्यही एउटै फर्ममा तपाईँको I-864 र ट्याक्स रिपोर्ट डकुमेन्टको लागि चाहिँ त्यहाँ चाहिँ लेखेरै आएको हुन्छ यो यो भर्नु भनेर। अब नेपालको साइडमा DS-260 भरेपछिको साइडमा डकुमेन्ट चाहिने भनेको पिटिसनरको बर्थ सर्टिफिकेट र म्यारिज सर्टिफिकेट अनिवार्य छ। जो अमेरिका हुनुहुन्छ उहाँहरूको बर्थ सर्टिफिकेट र म्यारिज सर्टिफिकेट। अब यदि अनम्यारिड हुनुहुन्छ भने त्यहाँ चाहिँ म अनम्यारिड हो भनेर प्यारेन्ट्सकै म्यारिज सर्टिफिकेट पनि राख्न सक्नुहुन्छ। म चाहिँ सिङ्गलै छु, यो चाहिँ मेरो प्यारेन्ट्सको हो भनेर हाल्न पनि सक्नुहुन्छ, तर त्यहाँ म्यान्डेटरी छ। ओके, त्यो पनि ख्याल गर्नु होला। र जस्तै बुवाको केस हो भने बुवाको पासपोर्ट होइन, उहाँको फोटो, अनि त्यसपछि पुलिस रिपोर्ट नेपालको, विदेश जानुभएको छ भने विदेशको पुलिस रिपोर्ट, अनि उहाँको जन्म दर्ता भए उहाँको बिहा दर्ता लगायत यी इन्फर्मेसनहरू तपाईँहरूले डकुमेन्ट अपलोड गर्नुहुन्छ। र उता अमेरिकाको साइडको चाहिँ I-864 र ट्याक्स रिपोर्ट भएसम्म W-2 पनि गर्नुहोला। र तपाईँको इन्कम कम देखिन्छ भने तपाईँले I-864A चाहिँ हाउस होल्ड एग्रिमेन्ट हो, तपाईँसँगै बस्ने स्पाउस, जस्तै तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँको स्पाउसको तर्फबाट चाहिँ I-864 भर्नुहोस् र त्यसलाई एप्रुभको लागि चाहिँ त्यो भरेर अनि तपाईँको म्यारिज सर्टिफिकेट हाल्नुभयो भने त्यो हाउस होल्ड एग्रिमेन्ट एप्रुभ हुन्छ। त्यसपछि उहाँको W-2 हालेर तपाईँले उहाँको त्यो फाइलहरू अगाडि बढाउन सक्नुहुन्छ। अब यही रामप्रसाद पौडेल बुवाको केसमा I-130 उहाँहरूले 5 मार्च 2024मा भर्नुभएको। अब उहाँको 23 जुलाई 2025मा बल्ल 14 महिनापछि I-130 approve भयो। यही प्रोसेसमा वा योभन्दा पछाडि नेसनल भिजा सेन्टरमा पनि कतिपयको केसमा चाहिँ बुवा आमाको चाहिँ डकुमेन्टहरू प्रपरली हाल्नु भएन भने, जुन छोराछोरी र बुवा आमा भन्ने कुरो राम्ररी खुल्न सकेन डकुमेन्टमा भने तपाईँहरूलाई चाहिँ डिएनए टेस्ट गर्नु भनेर चाहिँ पठाएको केस धेरै छ है। अब धेरै जसो यस्तो केस I-130मा आउँछ। नेसनल भिजा सेन्टरमा त एप्रुभ भइसकेपछि भन्दा पनि I-130मा चाहिँ तपाईँले डिएनए टेस्ट गर्नु भनेर यहाँ युएस एम्बेसीमा र उता युएसएको चाहिँ उतैपट्टि मेडिकल गर्नु भनेर डिएनए टेस्टको लागि आउँछ। त्यस्तो आयो भने लम्बिन्छ केस। ओके, अलिकति केही समय लाग्छ, अनावश्यक खर्च पनि हुन्छ। त्यही भएर तपाईँले डकुमेन्ट हाल्दै गर्दाखेरि इङ्ग्लिसमै बनाएर आफ्नो नाता प्रमाणितदेखि लिएर त्यहाँ ठ्याक्क मागेका डकुमेन्ट मात्रै भन्दा पनि तपाईँको जन्मदर्तादेखि लिएर सबै बिहा दर्ताहरू कसरी हुन्छ, विभिन्न निकायबाट बनेका आफ्ना गभर्मेन्ट डकुमेन्टहरू, स्कुलका डकुमेन्टहरू जहाँ बुवा आमाको नाम पनि खुलेको हुन्छ होइन, यी डकुमेन्टहरू, फोटो, फ्यामिली ग्यादरिङको फोटो समेत 3-4वटा ती हालेर तपाईँले चाहिँ फाइल गर्न सक्नुहुन्छ। र त्यसरी फाइल गर्दै गर्दाखेरि प्रायः चाहिँ मेडिकल डिएनए टेस्ट चाहिँ कम नै माग्छन्। यही केसमा तपाईँको 5 मार्च 2024मा I-130 हाल्नुभयो र 23 जुलाई 2025मा 14 महिनापछि एप्रुभ भयो र उहाँहरूले एप्रुभ भएपछि उहाँहरूले अब डिएसको लागि झन्डै केही समय लाग्यो। अब डिएस भर्ने होइन, ट्याक्स रिपोर्ट, I-864 होइन, विभिन्न आफ्नो हाउस होल्ड एग्रिमेन्टहरू, यी डकुमेन्ट हाल्दा हाल्दै उहाँहरूलाई पनि केही दिन, झन्डै एक महिना जस्तो लाग्यो र त्यो हालेको लगभग लगभग तपाईँको 27 दिनमै एक्सेप्ट भइदियो। अब यो चाहिँ कहिलेकाहीँ 2 महिना पनि लाग्छ, कहिलेकाहीँ अलिक बढी पनि लाग्छ, कहिलेकाहीँ एकदम छिटो पनि हुन्छ। एक्सेप्ट कहिले हुन्छ फाइल चाहिँ स्योर हुँदैन र एक्सेप्ट भइसकेपछि पनि कहिलेकाहीँ इनकेस चाहिँ यो डकुमेन्ट पुगेन तिम्रो भन्न पनि सक्छ है, हेर्न चाहिँ पर्छ। इन्टरभ्यूको डेट नआउँदासम्म बेला बेलामा DS-260को त्यो इनबक्स हुन्छ राइट साइडमा, त्यहाँ चाहिँ खोलेर हेरिराख्नुपर्ने हुन्छ। आफ्नो इमेलमा पनि आउँछ, त्यहाँ तपाईँको इमेल बिग्रिरहेछ भने त्यहाँ इमेल पनि एडिट गर्नुपर्ने ठाउँ हुन्छ। यदि DS-260को cac.state.govमा उहाँको एकाउन्ट खोलेर हेरेपछि त्यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नु। उहाँको केसमा जनवरी 2मा आएर 20 अगस्त 2025मा जुन एप्रुभ भएको फाइल, ओके, अगस्तमा एप्रुभ भयो अनि तपाईँको ठ्याक्क 4 महिना 18 दिन जतिमा चाहिँ जनवरी 2मा गएर 2026मा उहाँको चाहिँ बल्ल इन्टरभ्यू डेट अस्ति चाहिँ डिक्लेयर भएर आयो। कहिलेलाई त फेब्रुअरी 9, 2026लाई भनेर। यो चाहिँ IR 5 वा CR 5 भिजाको, प्यारेन्ट्स भिजाको बारेमा मैले तपाईँहरूलाई भनिरहेको छु। र अब यसरी आउँदै गर्दाखेरि अब इन्टरभ्यू डेट आइसकेपछि उहाँहरूले चाहिँ अब मेडिकल डेट लिनुहुन्छ र आफ्नो डकुमेन्टहरू, जन्म दर्ता, विवाह दर्ता, आफ्नो 2x2को फोटो, ओरिजिनल पासपोर्ट, नेपालको वा विदेश जानुभएको भए तपाईँको विदेशको पनि पुलिस रिपोर्ट, यी सबै डकुमेन्ट लिएर चाहिँ जानुहुन्छ र उहाँहरूको इन्टरभ्यू फी लाग्दैन। इनकेस रिलेसन खुल्ने खाले डकुमेन्ट इन्टरभ्यूमा चाहिँ कहिलेकाहीँ अब फ्यामिली ग्यादरिङका फोटोहरूले पनि सपोर्ट गर्छ। ओके, र नामहरू दुई थरी तिन थरी रहेछ भने नाम पनि त्यो भेरिफाई गरेको लानुभयो भने राम्रो हुन्छ। एक्स्ट्रा डकुमेन्टहरू पनि लाँदै गर्दा राम्रो। ग्रिन कार्डको प्रोसेसमा चाहिँ अहिले पछिल्लो समय टाइट भनेको चाहिँ फाइनेन्सियल डकुमेन्ट, युएसएको इन्कम लेभल HSS poverty गाइडलाइनभन्दा धेरै कम भयो भने एकदम टाइट छ। गभर्मेन्ट सब्सिडीहरू लिइरहेको केसहरूमा नि टाइट छ एकदमै। त्यही भएर तपाईँहरूको इन्कम लेभल कति छ, एकदम जेन्युन ट्याक्समा जुन काम गर्नु पर्यो तपाईँहरूले र इन्कम लेभल राम्रो हुन पर्यो, त्यसपछि बल्ल प्यारेन्ट्सको चाहिँ सजिलो हुन्छ। अब यही केसमा चाहिँ झन्डै तपाईँको 5 मार्च 2024मा I-130 file गरेको पास हुँदै हुँदै आउँदाखेरि फेब्रुअरी 9मा 2026मा बल्ल भिजा यस हुन्छ। त्यो भनेको अलमोस्ट 23 महिनामा बल्ल भिजा सक्सेस छ। पहिला पहिला यो केस इन्टरभ्यू हुँदै गर्दाखेरि 12 महिनामा हुन्थ्यो, 14 महिना हुँदै हुँदै अहिले त 23 महिना बल्ल इन्टरभ्यू आएको छ। सबै उहाँहरूको रोकिएको थिएन कुनैमा कुनै स्टेपमा पनि, तर रोकिएका साथीहरूको बुवा आमाको केस त अझै लामो भइरहेको छ। त्यही भएर इन्टरभ्यूकै दिनमा उहाँहरूलाई चाहिँ भिजा यस नो हुन्छ। अलमोस्ट 99% यस्तो केसहरूमा भिजा यस हुन्छ जेन्युन गर्दै गर्दाखेरि, किनभने प्यारेन्ट्स भिजामा फेक भन्ने नै हुँदैन है। र यो स्टेप प्यारेन्ट्सको केसमा फरक केस हो। आफ्नै जेन्युन बुवा आमा जसले जन्माउनु भएको छ, तपाईँहरू हिजो जाँदै गर्दाखेरि नि उहाँहरूको नामै DS-260मा हालेर जानुभएको छ भने त्यो सबै चिज जेन्युन छ भने पक्कै पनि भिजा लाग्नेछ। थप जानकारी यहाँहरूलाई हामी दिँदै जानेछौँ। यहाँको समयको लागि विशेष धन्यवाद। नमस्कार।